नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म केशव शर्मा। आजको सगरमाथा विशेषमा हामी नेकपा एकीकृत समाजवादी पार्टी अनि समसामयिक राजनीतिका विषयमा कुराकानी गर्नेछौँ। खास गरी नेकपा एकीकृत समाजवादीले महाधिवेशन सकाएको एक महिना पुग्ने लागेको छ। यो समयमा महाधिवेशन सकाएसँगै पार्टी कतिको पुनर्ताजगी हुन सक्यो, सँगसँगै एकीकृत समाजवादीको महाधिवेशन प्रारम्भ हुँदा सत्ता पक्षमा रहेको पार्टी महाधिवेशन सकिँदै गर्दा प्रतिपक्षमा खुम्चिने भएको छ। यो राजनीतिक घटनाक्रमलाई एकीकृत समाजवादीले कसरी लिएको छ, यिनै विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीका लागि नेकपा एकीकृत समाजवादीका नेता शेरबहादुर कुँवर हामीसँग स्टुडियोमा हुनुहुन्छ। स्वागत छ कार्यक्रममा।
धन्यवाद।
यो तपाईँहरूको महाधिवेशन सकिएको पनि लगभग लगभग एक महिना पुरा हुन थाल्यो। महाधिवेशनपछि पार्टीमा कतिको पुनर्ताजगी हुन सकेको छ?
अब हामीले पहिलो पटक महाधिवेशन गऱ्यौँ। अब महाधिवेशन त सिलसिलाबद्ध हो, किनकि कम्युनिस्ट पार्टीले 2010 सालमा प्रथम महाधिवेशन गरिसकेपछि त्यसैलाई निरन्तरता अगाडि बढाएर जुन जुन महाधिवेशनमा हामी सहभागी भयौँ त्यसपछि त्यसैमा जोडेर महाधिवेशन गर्ने गरिन्छ। अब जहाँसम्म पार्टीमा पुनर्ताजगीको कुरा हो, हामीले महाधिवेशन गर्दाखेरि कुनै ठुला दलहरूको भन्दा हाम्रो पार्टीको महाधिवेशन कम थिएन। प्रतिनिधि छनौट प्रक्रियादेखि लिएर यहाँ सहभागिताको कुरा, छलफलको विषयवस्तु र मान्छेको जुन उत्साह थियो कार्यकर्तामा अत्यन्त राम्रो थियो। त्यो आशा गरे भन्दा पनि राम्रो थियो। र अब महाधिवेशन सम्पन्न भइसकेपछि हामीले महाधिवेशन हलबाट सबै कुराहरू टुङ्ग्याएर आउनु पर्थ्यो। तीनजना नेताको बारेमा
त्यही त मैले त्यही जोड्दै थिएँ। त तपाईँहरूले त्यो असार 21मा 93 सदस्यीय केन्द्रीय कमिटी घोषणा त गर्नुभयो, 299 सदस्यीय केन्द्रीय कमिटी रहने व्यवस्था पनि गर्नुभयो, बाँकी 10 दिनमा टुङ्ग्याउँछौँ भन्नुभयो क्यार, अहिलेसम्म पूर्णता दिन सक्नु भएको छैन।
होइन, हाम्रो चाहना भनेको महाधिवेशनबाट नै सबै कुराको छिनोफानो होस् नेतृत्वको बारेमा भन्ने थियो। र धेरैभन्दा धेरै महाधिवेशन प्रतिनिधिहरूले सकभर निर्वाचन नहोस्, सर्वसम्मतबाट नेतृत्व चयन होस् भन्ने मान्यता राखेका थिए। र त्यही कार्यकर्ता र त्यहाँका प्रतिनिधिको भावना अनुसार नै नेतृत्वले सुझबुझका साथ पार्टी अध्यक्ष, सम्मानित नेता र महासचिवमा तीनजना नेताहरूको नामहरू प्रस्तावित गरे। त्यो गरिसकेपछि हलले, महाधिवेशनले त्यसलाई सर्वसम्मतले स्वीकृति पनि दियो र अनुमोदन पनि गर्यो। तत्पश्चात 93 जना पहिलाको पोलिट ब्युरोमा रहेकाहरूलाई ल्याउने अहिले, तर बैठकको त्यही निरन्तरता दिने, यो बैठकले अरूलाई मनोनयन गरे जस्तो नगर्ने र 299 जनाको केन्द्रीय कमिटीमा बाँकी 206 जना हामी 10 दिनभित्र सबै मिलाएर, आकाङ्क्षीहरू पनि छन्, लामो समयदेखि काम गरेका कार्यकर्ता पनि छन्, आयोजक कमिटीमा काम गरेका झन्डै 346 जना छन्, उनीहरूको व्यवस्थापन कसरी गर्ने, कति सक्रिय छन्, कति निष्क्रिय छन्, सबैको लेखाजोखा गरेर अनि व्यवस्थापन गर्ने गरी नेतृत्वले त्यसरी महाधिवेशन टुङ्गे, हामीले पनि अनुमोदन गऱ्यौँ र अस्ति नै यो टुङ्गिसक्नुपर्ने हो। अब विभिन्न कारणले बाढी, पहिरो आदि इत्यादि पनि समस्याहरू आए, प्लेन दुर्घटना पनि भयो, त्यसमा पनि हाम्रो पार्टीसँग सम्बन्ध राख्नुहुने हाम्रो प्रचार विभागका सचिव प्रकाश अधिकारीजीको छोरी र ज्वाइँको पनि र नातिनीको पनि मृत्यु भयो। त्यसमा यी विभिन्न कारणले गर्दाखेरि यो सर्दै सर्दै गएको हो। अब भोलि केन्द्रीय कमिटीको बैठक बसेको छ, भोलि सम्भवतः भोलि टुङ्गो लाग्ला।
सर्दै सर्दै गएको कि अलि अलि बढी सकस जस्तै देखिन्छ। यो हिजो अस्तिको बैठकमा पनि तपाईँहरूले चाहिँ टुङ्गाउन सक्नु भएन क्यार। माधव नेपाल त्यो महासचिव छौन्जेल चाहिँ नेकपा एमालेलाई पनि के भन्थे भने कतिपयले आलोचना गर्दा चाहिँ अलि ढुलमुले नीति लिने पार्टी भन्थे क्या। अहिले पनि त्यो स्पष्ट कसलाई राख्ने भन्ने, के गर्ने भन्ने किसिममा स्पष्ट नीति लिन नसक्दा त्यो सकस देखिया हो कि?
होइन, माधव कुमार नेपाल उहाँ सबैलाई सोधपुछ गरेर सबैको सल्लाह गरेर परिपक्वताका साथ अगाडि बढ्न चाहनुहुन्छ। तर पार्टीमा के हो भन्दाखेरि टिमले काम गर्ने हो र अहिले त तीनजनालाई जिम्मा दिएको छ, अझ दुईजना थप कमरेड बेदुराम भूषाल र कमरेड प्रकाश सुवाललाई पनि जिम्मा दिएको छ होइन। पाँचजना नेताहरू बसेर सबै कुराको छिनोफानो गर्ने भन्ने हिसाबले उहाँहरूलाई जिम्मेवारी दिइयो। अब होमवर्क पुगेन होला होइन, केही समस्याहरू उत्पन्न भयो होलान्, आकाङ्क्षीहरूको ठुलो लामबद्धता होला, दबाब पनि होइन दबाब पनि भयो होला।
त्यही आकाङ्क्षी धेरै हुँदा हो अहिले देखिएको सकस। उसो भए
त विभिन्न कारणले त्यो व्यवस्थापकीय पाटोलाई अब तत्काल नसकेको कारणले नै बाहिर नल्याएको हुनुपर्छ, उहाँहरूका पनि बाध्यता होलान् केही। त्यसले कम्तीमा पनि भोलि 299 जनाको भनौँ नामहरू बाहिर हामीले एक्सपोज गर्दाखेरि असन्तुष्टि नआओस् होइन, साथीहरूको बिचमा मतभिन्नता नआओस्, मत विभाजन नहोस् भन्ने उद्देश्यले नै उहाँहरूले एकदमै परिपक्व ढङ्गले सरसल्लाह गरेर नै ल्याउने गरी गर्नुभयो होला।
अब महाधिवेशनपछि पनि माधव नेपालकै नेतृत्वमा पार्टी अगाडि बढ्ने भयो। कतिपयले पहिले नै यो फुटको औचित्य चाहिँ पुष्टि हुन सकेन भनेर तपाईँकै पार्टीका कतिपय नेताहरूले भन्नुहुन्थ्यो। अब चाहिँ त्यो औचित्य पुष्टि गर्ने गरी अगाडि बढ्छ पार्टी।
होइन, अगाडि पार्टी त अगाडि बढ्छ भन्नुभन्दा पनि बढिसकेको छ नि। उसले महाधिवेशन सम्पन्न गर्यो होइन, यो महाधिवेशन गर्न सक्दैनन्, यिनीहरू महाधिवेशनको हाउ बुझिदिन्छन्, कतिपटक सारिसक्यो भन्ने एक खालको ठुलो आक्षेप थियो होइन। त्यो आक्षेपलाई पनि निराधार पार्दै हामीले महाधिवेशन भव्यताका साथ सम्पन्न गऱ्यौँ, त्यो पनि हाम्रो लागि एउटा महत्त्वपूर्ण विषय हो। अब महाधिवेशनपछि नेतृत्वपूर्ण रूपमा आइसकेपछि पदाधिकारीको पनि चयन भइसकेपछि यो त बर्खाको बेला छ, अनि हामी तुरन्त जनताको बिचमा जानेछौँ, जिल्ला जिल्लामा जानेछौँ। फेरि हाम्रा जिल्ला अधिवेशनहरू हुन बाँकी छन्, प्रदेश अधिवेशनहरू बाँकी छन्। अब यसलाई निरन्तरता दिएर हामी अगाडि बढ्छौँ।
अलिकति त्यो यो विचार सिद्धान्त नीति पनि जोडिँदो रहेछ क्या, त्यो चाहिँ एमाले जस्तै जस्तै हुँदा चाहिँ पार्टी मात्रै फरक भयो, त्यसले औचित्य पुष्टि गर्न सकेन भन्नेहरू पनि हुनुहुन्छ तपाईँहरूकै पार्टीमा।
होइन, अहिले हाम्रो र नेकपा एमालेको फरक छ, फरक नभएको होइन। हामीले समाजवादी आन्दोलनलाई अगाडि बढाउने, अबको यात्रा भनेको समाजवादको होइन। त्यसैले हामीले पुँजीवादी जनवादी क्रान्ति त एक खालको सम्पन्न गऱ्यौँ, 62-63को जनक्रान्तिले यी कुराहरूको एउटा छिनोफानो लगायो। अबको जाने बाटो के हो त, अबको हाम्रो कार्यक्रम के हो र, के हो त, के पुरानै कार्यक्रमलाई लिएर राखेर हामी अगाडि बढ्ने कि पुरानो कार्यक्रममा टेकेर हामी अगाडि बढ्ने? र नेपालको संविधानले पनि समाजवादलाई अबको राज्य व्यवस्था कस्तो हुने भन्दाखेरि समाजवादी राज्य व्यवस्था हुनेछ, समाजवाद उन्मुख राज्य व्यवस्था हुनेछ भनेर जसरी संवैधानिक व्यवस्था पनि गरेको छ, सबै राजनीतिक दलहरूले त्यसमा सहमति पनि गरेको होला। यद्यपि फरक होलान् होइन, प्रजातान्त्रिक पार्टीका आफ्नो व्याख्या होलान्, हामी कम्युनिस्ट पार्टीहरूका वामपन्थी पार्टीहरूको आफ्नो खालको व्याख्या होला, तर संविधानले पनि स्वीकार गरेको कुरालाई त राजनीतिक दलहरूले पनि अगाडि त बढाउनु पऱ्यो नि त। अब
तर तपाईँकै पार्टीका कतिपय नेताहरू चाहिँ यो पार्टीको नीति उस्तै हुँदा चाहिँ यो नेताको अनुहार अलि फरक देखिए पनि उस्तै उस्तै भयो पार्टी सिद्धान्तका हिसाबले भन्नुहुन्छ क्या तपाईँकै पार्टीका कतिपय नेताहरू, खास गरी झलनाथ खनाल, घनश्याम भूषालहरू होइन र?
होइन, यस्तो हो, उस्तै उस्तै भन्नाले त अब त्यही पार्टीको जगमा उभिएर यो पार्टी पनि बनेको हो होइन। जनताको बदली जनवादी कार्यक्रम ल्याएर नै हामी अगाडि बढेका हौँ। जनवादी जनता बहुदलीय जनवादी कार्यक्रमप्रतिको लगाव, त्यसप्रतिको माया, त्यसले प्राप्त गरेको उपलब्धिलाई हामीले एउटा सम्पत्तिको रूपमा लियौँ, त्यसैमा टेकेर नयाँ समाजवादी क्रान्तिमा हामी अगाडि बढौँ भन्ने हाम्रो मान्यता छ। अब कतिपय नेताहरूको के छ भन्दाखेरि पार्टीभित्र पनि यहाँहरूलाई पनि थाहा छ, विगतदेखि नै जनताको बदलीले जनवादप्रति असन्तुष्टि थियो, फरक मत थियो। त्यही पुरानै तुसलाई पटक पटक उजागर गर्ने पनि गरिन्छ, तर उहाँहरू नेतृत्व हुँदाखेरि त्यसको विरोध भएन होइन। उहाँहरू नेतृत्व नहुँदाखेरि पटक पटक त्यसै विषयवस्तुलाई दोहोऱ्याउने गरिन्छ। हेर्नुहोस्, भर्खरै म चिनमा गएर आएको, चिनिया कम्युनिस्ट पार्टीले माओसेतुङ विचारधारा भन्छ, मार्क्सवाद लेनिनवाद भन्छ, त्यसपछि देङ सियाओपिङ विचारधारा भन्छ, अहिले सी जिनपिङ विचारधारामा उनीहरू अगाडि बढेका छन् होइन।
त्यही त यो विचारको सिद्धान्तको त्यसको हुँदा पुरानो तुस चाहिँ पोख्दै गर्दा अथवा चाहिँ नि त्यसमा विचारमा चाहिँ नि दुईधार रहँदा त्यसले पार्टीको आन्तरिक जीवनमा केही न केही प्रभाव पार्छ होला नि त।
होइन, अब होइन,
राम्रोसँग सञ्चालन हुन सक्ला, अगाडि बढ्न सक्छ पार्टी चाहिँ।
वैचारिक विषय हो होइन। वैचारिक मन्थन जति हुन्छ त्यति नै वास्तवमा पार्टी परिष्कृत भएर जान्छ, नभए त मुर्दा शान्ति हुन्छ नि। एउटाले बोल्यो, जस्तै एमालेको ताल छ नि त अहिले, अब अध्यक्षले जे बोल्नुभयो, केपी ओलीले जे बोल्नुभयो त्यो सबै कुरा होइन, जसलाई नेतृत्वमा आउने कुनै प्रक्रिया पद्धति केही पनि छैन, त्यही है। अझ गऱ्यो नि त, लुम्बिनीमा मुख्यमन्त्रीको नियुक्ति गर्यो, संसदीय दलको नेता एउटा छ, उहाँलाई लाग्यो अर्कोलाई बनाइदिनु भयो। अब एउटा नेताको सुप्रिमेसी हुनु हुँदैन होइन। अझ त हामी जनता बहुलले जनवादलाई एउटा आधार बनाएर त्यसमा टेकेर बाँकी उपलब्धिहरू अगाडि बढाउने गरी हामीले नीति तय गरेका छौँ होइन, समाजवादको नीति तय गरेका छौँ। त्यस्तो पार्टी जनवाद त हुनु पऱ्यो नि त, छलफल हुनु पर्यो, संवाद हुनु पर्ला। अब पार्टीले एउटा
संवाद हुनु अन्यथा नहोला, तर तपाईँकै अध्यक्ष माधव नेपाल चाहिँ के भन्नुहुन्छ भने पार्टी फुटाउने षड्यन्त्र भइरहेको छ भन्नुहुन्छ।
यो बेलामा त्यो देखिरहँदा काहीँ त्यसैले त्यो फुटतर्फ उन्मुख त गराउँदैन नि पार्टी भनेर।
होइन, त्यो अब त्यो विषयवस्तुलाई अब हाम्रै पार्टीका सम्मानित नेता झलनाथ खनाल, पार्टी महासचिव अब कमरेड बेदुरा के अरे हाम्रो घनश्याम भूषाललाई इङ्गित गरेर उहाँले त्यसरी भन्नुभएको होइन। नेपाल कम्युनिस्ट पार्टी एकीकृत अगाडि बढिरहँदाखेरि हाम्रो पार्टीप्रति हाम्रो पार्टी सानै छ भन्ने भने एकातिर भन्ने, यो पार्टीले गति लिन सकेन पनि भन्ने, त यो पार्टीसँग तर्सने प्रवृत्ति पनि आइरहेको छ। यो कुरालाई पनि हामी मसिनो ढङ्गले बुझेका छौँ।
को तर्सिरहेछ अलि बढी चाहिँ त्यसो भन्न मिल्छ?
त्यसैले होइन, त्यसै ठुला
कोबाट त्यो षड्यन्त्र
पार्टीहरू तर्सिरहेका छन्, एमाले तर्सिरहेको छ होइन। नभए त्यो पार्टी सानो छ, त्यसको अस्तित्व छैन, त्यो पार्टी कमजोर छ भने ऊ पार्टीसँग किन लाग्ने त है? अनि त्यो पार्टीलाई फुटालेर हुन्छ कि त्यहाँभित्र केही दरार पैदा गरेर हुन्छ कि भनेर किन सोच्नु पर्यो त? त्यसकारण के हो भन्दाखेरि नेपाल
भनेको केपी ओली एकीकृत समाजवादी फुटाउन चाहन्छन् हो
होइन, उहाँहरू त चाहनुहुन्छ नि होइन, कि नचाहने त कुरै भएन नि। सधैँ लागिरहनु भएको छ, खेती गरिरहनु भएको छ होइन। उपेन्द्र यादवको पार्टी उहाँहरूले फुटाउनु भयो होइन, हाम्रो पार्टीलाई पनि लागिरहनु भएको होला। तर हाम्रो पार्टी त्यति अपरिपक्व कार्यकर्ताको यो पार्टी होइन। हामी लामो समयदेखि कम्युनिस्ट पार्टीमा काम गरेका, अझ त्यो नेकपा एमालेलाई यहाँसम्म पुर्याउनलाई महत्त्वपूर्ण योगदान दिएका नेता कार्यकर्ताको एउटा महत्त्वपूर्ण हिस्सा हाम्रो पार्टीभित्र छ। त्यसैले यो एकदमै कसैले फुटाल्छु भन्दाखेरि फुटिहाल्ने, कसैले एकदमै चुट्कीको भरमा यता आइजा भनेपछि यता गइहाल्ने त्यो प्रवृत्ति छैन। अब मान्छेहरू त हुन्छन् नि त, पार्टीभित्र अनेक खालका मान्छे हुन्छन्, पार्टी त अनेक विचार, अनेक सोच भएका, अनेक बानी भएका, अनेक स्वभाव भएका मान्छेहरूको एउटा समूह हो पार्टी भनेको त होइन। त त्यो भित्र अनेक खालका प्रवृत्तिहरू पनि देखिन सक्छन् भनेर
भनेको त्यो ओलीको चाहना चाहिँ सफल हुनेवाला छैन।
होइन भनेर पार्टी अध्यक्षले हाम्रो पार्टीलाई सानै भने तापनि, हाम्रो पार्टीलाई जतिसुकै मिनिमाइज गरे तापनि हाम्रो पार्टीप्रतिको जुन हेराइ छ, दृष्टिकोण छ, हाम्रो पार्टीप्रतिको जुन आतङ्क छ होइन, यो पार्टी टिक्यो। जस्तै वामदेवले पार्टी चलाउनु भयो नेकपा माले, अब 4 वर्ष टिक्यो, 4 वर्षभन्दा बढी टिकेन। संसदीय निर्वाचनमा गयो 0 सिट ल्यायो, त्यसपछि त्यो पार्टी टिकेन, के अरे समर्पण गरेर गयो, नेकपा एमाले भित्रै पस्यो होइन। त त्यस्तो यो हुँदैन। यो पार्टीमा दिग्गज नेताहरू हुनुहुन्छ, परिपक्व नेताहरू हुनुहुन्छ, त्यो नेकपा एमालेलाई यहाँसम्म ल्याइ पुर्याउने नेताहरू हुनुहुन्छ, दुईजना त्यसका संस्थापक नेताहरू हुनुहुन्छ, देशको प्रधानमन्त्री खाइसकेको, त्यो पार्टीको नेतृत्व गरिसकेको। उहाँले नगरेको भए त्यो पार्टी अहिलेको स्थितिमा पुग्दैन थियो होला, हाउगुजीको भरमा पुग्दैन। अहिले नै पार्टीमा अनेक खालका विकृति विसङ्गति छन्, हाउगुजीको भरमा पार्टी चलिरहेका छन्। सिद्धान्त, विचार, नीतिप्रति कार्यकर्ताको झुकावभन्दा पनि स्वार्थप्रति होइन, अवसरप्रति बढी छ। त त्यो अवस्था त थिएन नि हिजो। हिजो कठिन अवस्था थियो, त्यो कठिन अवस्थाबाट पार गरेर यहाँसम्म पुगेर न अहिले हालिमुहाली छ।
यो तपाईँहरूको जुन महाधिवेशन चल्दै थियो नि, सुरुवात हुने बेला तपाईँहरू पनि सत्ता पक्ष नै हुनुहुन्थ्यो, सरकारमै हुनुहुन्थ्यो।
हजुर हजुर।
तपाईँहरूको महाधिवेशन सकिँदा नसकिँदै तपाईँहरू प्रतिपक्षी हुनुभयो क्या। अनि योभन्दा अघिल्लो समीकरणमा सरकारमै रहँदा पनि सरकारमा बसिरहनुको औचित्य चाहिँ अलिक कमजोर भइसक्यो भन्ने खालको अभिव्यक्ति तपाईँको अध्यक्षले बारम्बार दिनुहुन्थ्यो। प्रतिपक्षको बैठकमा पनि सहभागी हुनुभयो क्यार। तर उहाँले भने जस्तै नयाँ समीकरण बन्यो, समीकरणमा सहभागी हुनु भएन, किन?
होइन, अब यो हङ पार्लियामेन्टमा होइन कुनै पार्टीको पनि बहुमत नपुगेको बेला, नपुगिरहेको अवस्थामा अब पार्टीमा नेतृत्व फेरबदल भइरहन्छ होइन, नहुनु पर्ने हो होइन। जसरी गठबन्धन बनिन्छ नि, त्यो गठबन्धन त निश्चित समयको लागि बनिने हो। हिजो नेकपा एमाले र माओवादीको गठबन्धन बन्यो, त्यो पनि टिके भइहाल्थ्यो, त्यो पनि 2 महिनामै 3 महिनामा नपुग्दै सिद्धियो होइन, फर्कियो। फेरि नेकपा माओवादी केन्द्र हामी सबै मिलाएर काङ्ग्रेससँग गठबन्धन भयो, त्यो पनि झन्डै झन्डै 1 वर्ष अब झन्डै झन्डै 15-16 महिना टिक्यो।
त्यो पनि टिकेन।
अहिले फेरि दुईवटा ठुला पार्टीहरूले यी साना पार्टीहरूले दोकान थापे, यी पार्टीको हर्केल्याइ भयो, यिनका एकदम फुर्ती हुन थाले, यिनका फुर्ती पनि झार्नु पर्यो, देशमा एउटा स्थायित्व दिनु पर्यो भनेर अब अहिले ठुला पार्टीहरू मिलेर गएका छन् होइन। त्यो कुनै अनौठो मान्नु पनि हुँदैन। पार्टीको बिचमा समीकरण टुट्ने फुट्ने भइरहन्छ
त्यही त यसमा तपाईँहरू सँगसँगै आउनु भएन किन भनेर सोधेँ मैले।
होइन। हामीले त अब हामी त्यो पुरानै गठबन्धनमा थियौँ, अहिलेको गठबन्धनले हामीलाई जाउँ पनि भनेन क्यारे
राष्ट्रिय सरकार बनाउने भनेर सबैलाई आह्वान त गरेको थियो नि।
होइन भने हामी त्यो राष्ट्रिय सरकार भनेर त्यसै प्रचण्डलाई बनाए भइहाल्थ्यो नि, राष्ट्रिय सरकार नेतृत्व उहाँलाई नै दिए भइहाल्थ्यो नि त, किन अर्को नेता फेर्नु पर्यो?
एउटाको नेतृत्व छँदा छँदै के छुट्टै एउटा कला छ र अर्को नेतृत्व फेर्नुपर्ने स्थिति छ र? होइन, देखेकै हो नि, टेस्टेडै हो नि, होइन? टेस्टेड नभएका मान्छे भए पो के गर्छन् कि भन्ने आश हो त। टेस्टेड भएका मान्छेहरूले त त्यही अझै थप अरू विकृति थप्नु बाहेक अरू त म केही देख्दिनँ। नारा राष्ट्रियताको दिए पनि, राष्ट्रिय सरकारको दिए पनि, अब नारा त कुण्ठा के अरे व्यवहार त कुण्ठाकै हो। आफ्ना कुण्ठा फुकाउनुको लागि, सत्ता स्वार्थको लागि सत्ताबाट 17-18 महिना बाहिर बस्दाखेरि छटपटी भयो, त्यो छटपटीको परिणाम यो आएको हो। यसलाई त कुनै अनौठो मान्नु हुँदैन। अब उहाँहरूले राम्रै काम गर्नुभयो, साँच्चीकै राष्ट्रियताको लागि, राष्ट्रको लागि काम गर्नुभयो, स्थायित्वको लागि काम गर्नुभयो भने हामी शुभकामना छ।
त्यसो हो कि तपाईँका अध्यक्ष चाहिँ बेला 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 वास्ता गरिएन हामीलाई भनेर भन्नुहुन्थ्यो क्या अलि पहिले पनि। यो तपाईँहरू महाधिवेशनमै हुनुहुन्थ्यो, समीकरण परिवर्तन भयो, आफूलाई कसैले वास्ता गरेनन् भन्ने लाग्यो हो कि?
हजुर,
जस्तो योभन्दा अगाडि समीकरण बनाउँदा चाहिँ तपाईँका अध्यक्षको घरमै गएर समीकरणका नेताहरूले मनाएका थिए, त्यसो गरेनन् भनेर पो सहभागी नभए हो कि?
होइन, अब यसो हो कि बोली र व्यवहारमा तालमेल मिलेन भने आफूलाई लागेको कुरा त भन्नु पऱ्यो नि। उहाँहरू छलफलमा सहभागी हुनुहुन्थ्यो, वार्ता संवादमा छलफल सहभागी हुनुहुन्थ्यो, उहाँहरूको बिचमा जे कुरा भयो ती लागू नभएका होलान्, होइन? ती लागू नहुँदाखेरि स्वाभाविक रूपमा असन्तुष्टि हुने हो, आउँछ नि, असन्तुष्टिका स्वरहरू आउँछन् नै कि मलाई लागेका कुराहरू बोल्नु हुँदैन, होइन? यो त सत्ता छौँ हामी, गठबन्धनमा छौँ, यो गठबन्धनमा हामीले अलिकता बोले पनि यो गठबन्धन भत्कन्छ कि भन्ने ढङ्गले कि त चुप लाग्नु पर्यो। नभए बहुदलीय व्यवस्थामा, बहुदलीय परिपाटीमा दलहरूको बिचमा एकता हुँदाखेरि, दलहरूको बिचमा गठबन्धन हुँदाखेरि, समीकरण हुँदाखेरि अनि दलहरूको बिचमा भएका सहमति लागू भएनन्, त्यो पालना भएनन् भने सत्ता सेयरिङमा त्यस्ता कुराहरूलाई प्रश्रय दिएन अथवा कसैलाई मिनिमाइज गर्ने, कसैलाई ओभर म्याक्सिमाइज गर्ने ढङ्गले चल्यो भनेदेखि त त्यो कुराहरू त उठ्छन् नि, त्यो त अनौठो होइन। अहिले पनि त नेपाली काङ्ग्रेसका कार्यकर्ताहरू असन्तुष्ट व्यक्ति गरिरहनु भएको छ, नेकपा एमाले कार्यकर्ताहरू पनि बोलिरहनु भएको छ, किनकि जनसरकारका विषय, जल्दा बल्दा विषयवस्तुमा सरकारको आलोचना हुन्छ, त्यो आफ्नै पार्टीले पनि गर्छ र गठबन्धनका दलहरूले पनि गर्छ, त्यसलाई त अनौठो मान्नु भएन।
अब योभन्दा अगाडिका समीकरणहरूमा तपाईँ पनि थुप्रै समीकरणहरूमा चाहिँ सहभागी हुनुभयो तपाईँहरू पनि, तर ती समीकरणहरू टिकेन। अघि तपाईँले राजनीतिक स्थायित्वका लागि दुई ठुला दलहरू मिले अन्यथा होइन भनेर भन्दै गर्दा नि यो समीकरण चाहिँ लामै जान्छ भन्ने लाग्छ तपाईँलाई?
लामै जाओस् भन्ने हाम्रो कामना छ, किनकि अब सबभन्दा ठुला दलहरू मिलिसकेपछि होइन, स्थायित्वको नारा दिइसकेपछि स्थायित्व गरेर पनि देखाउनु पर्यो। जे विषयवस्तुमा देश केन्द्रित छ, होइन, सुशासनको विषयमा देश केन्द्रित छ, देशमा केही नयाँ कुराहरू आउनु पर्यो भन्ने कुरामा आम जनताको चासो छ। अहिले युवादेखि बुढापाकादेखि सबै मान्छेहरूमा एक खालको नैराश्यता छ, हरेक वर्गमा, हरेक क्षेत्रमा, हरेक पेसामा जुन खालको नैराश्यता छाएको छ, त्यो नैराश्यतामा बाट देशलाई एउटा आशावादी बनाउनको लागि यदि उहाँहरू अगाडि जानुहुन्छ, उहाँहरू लामो समय चलाउनुहुन्छ भनेदेखि त हाम्रो के विमति छ र त्यसमा?
त्यही त मैले त्यही सोधेँ। त्यही त अब साना दलहरूको त्यो बार्गेनिङ पनि अन्त्य हुने भयो क्यार, अलि ओलीलाई अलि ओलीलाई सहजै होला।
के नै बार्गेनिङ गरेका थियौँ र हामीले? होइन, नै के नै बार्गेनिङ गरेका थियौँ र? त्यो त ओलीजीको भाषा हो, होइन? यो कस्तो हुन्छ भन्दाखेरि हामी सामन्तवादी चिन्तनबाट अभिप्रेरित भएका हौँ, चाहे कम्युनिस्ट हौँ चाहे अरू पार्टी हौँ। सामन्तवादको अवशेष सबैको दिमागमा छ। त्यो सामन्तवादको अवशेष कसरी प्रकट हुन्छ भन्दाखेरि जब आफू हुँदाखेरि अरूले बोल्न लाग्दाखेरि, अरूले आफ्ना कुराहरू राख्दाखेरि उसलाई असह्य हुने, पीडा हुने, होइन? सबैभन्दा अझ साना मान्छेले नबोलुन्, आफूभन्दा मुनिका मान्छेले नबोलुन् भन्ने एक खालको जुन सामन्तवादी चिन्तन छ नि, त्यसको उपज हो। अनि साना दलहरूलाई के जनताले निर्वाचित गरेका होइन? अहिले मतकै हिसाबले भन्नुहोस् त, रवि लामिछानेजीले झन्डै 11,000 मत ल्याएका छन्, झन्डै झन्डै त्यही हाराहारीमा राप्रपाले ल्याएको छ, होइन, 11 लाख मत ल्याएको छ, होइन?
11 लाख।
हामीले झन्डै 3 लाख मत ल्याएका छौँ, 7 लाख अर्को राप्रपाले ल्याएको छ, होइन? अब 11-12 लाख जति उसले के अरे माओवादी केन्द्रले ल्याएको छ। सबै जोडजाम गर्दाखेरि त 40 लाखभन्दा बढी मत ल्याउने पार्टीहरू त अहिले पनि त प्रतिपक्षमा छन्। अनि ती भनेका साना, त्यो केही पनि होइन भन्नु मिल्छ र?
त्यही मैले त्यही जान्न खोजेँ, यो समीकरण चाहिँ कति टिक्ला भन्दा ओलीलाई कति सहज होला। जस्तो प्रचण्डले भने जस्तै आफू संलग्न त्यो भ्रष्टाचारको छानबिनबाट त्यो प्रकरणहरूबाट जोगिन चाहिँ समीकरण बने हो, त्यस कारण समीकरणको भरोसा छैन, कति लामो जान्छ भन्ने हो, अथवा चाहिँ साँच्चीकै तपाईँ लामै जाने देख्नुहुन्छ भनेर सोधेँ मैले।
होइन, उहाँहरूको बिचमा हो के भन्दाखेरि काले काले मिलेर खाउँ वाले भन्ने ढङ्गले उहाँहरू जानुभएको हो भने त्यो लामो समय पनि टिक्न सक्छ, होइन? अब नभए आदर्श, अब नीतिलाई फलो गरेर अगाडि बढ्ने हो, आफ्नो ठाउँमा अडान लिएर अगाडि बढ्ने हो भने लामो समय नजानु पनि सक्छ।
किनकि इन्ट्रेस्ट मिलेन सँगै जाने हो, इन्ट्रेस्ट मिलेन भने त सँगै जान सकिँदैन। फेरि महत्त्वाकांक्षीहरूको झुन्ड हो त्यो दुइटै पक्ष। केपी ओलीजीले आफै संलग्न, आफै गठबन्धनमा संलग्न सरकारलाई त उहाँले पचाउन सक्नु भएन भनेपछि अरूलाई कतिको पचाउनु होला?
त्यही त मैले त्यही जोड्न खोजेँ,
एउटा शङ्काको विषय, के शङ्काको लाभ त लिनु पऱ्यो नि त हामीले।
मैले त्यही जोड्न खोजिरहेको थिएँ। जस्तो कतिपयले ओलीले सहजै देउवालाई चाहिँ सत्ता सुम्पँदैनन् भनेर आशंका पनि व्यक्त गर्छन् क्या। अब तपाईँका त कुनै समयका अध्यक्ष त्यो प्रवृत्तिसँग जानकार हुनुहुन्छ होला, त्यही भएर सोधेँ मैले।
होइन, उहाँको के छ भन्दाखेरि अब उहाँप्रतिको विश्वसनीयता प्राय मान्छे मान्दैन। किन आज एक बोल्नुहुन्छ भोलि अर्को गर्नुहुन्छ। अस्ति पनि गठबन्धन टुट्दाखेरि बोल्नुभयो नि त, प्रचण्डजीले त्यत्रो संसदमा बोल्नुभयो, 17 गते सँगै भेट भयो, तपाईँहरूले यसो यसो गर्दै हुनुहुन्छ भन्दाखेरि होइन, फोटो देखाउँदाखेरि भने उहिलेको होला भनेर अत्यन्त ढाँट कुराहरू जसरी उहाँहरूले गर्नुभयो। एउटा राष्ट्रको लिडर, राष्ट्रिय लिडरहरू हो उहाँहरूको, होइन? हामी पार्टीमा फरक होला तर उहाँहरूको स्थान त हामी लिन सक्दैनौँ अहिले।
भनेको सत्ताका लागि ओली धूर्त छन् भन्न सकिँदैन होइन त?
उहाँहरू राष्ट्र एकदम एकदम उहाँहरूको धूर्तता पटक पटक प्रकट भएको, आफ्नै नेतासँग त धूर्तता प्रकट भयो भने अब नेपाली काङ्ग्रेससँग नहुने कुरै भएन। त त्यसैले के हो भन्दाखेरि अब यो स्वार्थ समूह मिलेको छ, स्वार्थ समूह मिलेको हुनाले त्यो लामो समयसम्म जान पनि सक्छ। स्वार्थ कहीँ न कहीँ बाजियो भने टुट्नु पनि सक्छ,
कतिपयले फेरि विघटन गर्छन् पनि भन्छन् क्या।
होइन? विघटन त कसरी हुन्छ? सर्वोच्चको नजिर छ, होइन? अब सबै राजनीतिक दलको सहमति हुनु पर्यो, त्यो विघटन गर्नलाई संवैधानिक प्रक्रियाहरू छन्, ती प्रक्रिया पालना पनि गर्नु पर्यो। कि त अब नेपाली काङ्ग्रेसले पनि ल हामी एकदम विघटनकै पक्षमा छौँ, विगतमा हामीले विघटनको विरोध गऱ्यौँ तापनि हाम्रो गल्ती थियो, होइन? केपी ओलीले गरेको सबै ठिक थियो, त्यसैले भन्ने ढङ्गले उहाँहरूले पनि सोच्नुभयो भने त्यो सम्भावना पनि रहन सक्छ। नभए राजनीतिक दलहरूले यति चाँडै फेरि जनताको बिचमा जाने, चुनाव गराउने कुरामा म त लाग्छ धेरैजसो राजनीतिक दलहरू सहमति हुन सक्दैन।
यो समीकरणको सहमतिमा चाहिँ आवश्यकता अनुसार संविधान संशोधनको कुरा पनि गरिएको छ क्यार, कति आवश्यक हो यो?
होइन, संविधान भनेको परिवर्तनीय हुँदैन, परिवर्तनशील एउटा दस्तावेज हो, होइन? समय सापेक्ष संविधानलाई नगर्ने कुरा पनि होइन, संशोधन नगर्ने कुरा पनि होइन। हिजो 47 सालको संविधानलाई पनि पटक पटक संशोधन गर्न खोजिँदाखेरि कसैले खोपीको देवताको रूपमा यसलाई योभन्दा उत्कृष्ट संविधानहरू हुँदैन भनेर त्यसको आलोचना गर्न दिएन, होइन? कतिपयले संशोधन गर्छौँ भन्दाखेरि पनि त्यो सायद समय पनि जुरेन, सङ्ख्या पनि पुगेन। त त्यस कारणले अब संविधानमा भएका त्रुटिहरू वा समय सापेक्ष संविधानका धारा उपधाराहरूलाई सच्याउनु पर्ने स्थिति, परिमार्जन गर्नुपर्ने स्थिति छ भने, सबैलाई बोध भयो भने त्यो असम्भव कुरा पनि होइन, किनकि अब दुई तिहाई त उहाँहरूसँग छ,
कतिपयले चाहिँ यो लोकतन्त्रका निम्ति खतरा, प्रणालीलाई कमजोर पार्ने प्रयास पनि भन्छन् क्या, खास गरी प्रतिपक्षी दलकै नेताहरू, त्यसकारण सोधे मैले तपाईँलाई।
होइन? मुख्य होइन, संविधान यसो हो कि संविधान संशोधन गर्छौँ भन्दैमा अब यो पश्चगमन, होइन, यो अझ फेरि पछाडि फर्कन्छ, यो लोकतन्त्रको लागि खतरा, त्यो भनिहाल्नुपर्ने स्थिति रहँदैन। संविधानमा के विषयमा संशोधन गर्ने, कुन कुन धाराहरू गर्ने, अहिलेको परिस्थिति कुन धाराको कारणले सिर्जना भयो, होइन? हामी अझै यो देशका जनतालाई कसरी हामी आशावादी जगाउन सक्छौँ संविधान संशोधन गरेर, ती आउनु पऱ्यो नि त, विषयवस्तु आउनु पऱ्यो नि छलफलको विषय। अहिले त ऱ्यान्डमली आएको छ। संविधान संशोधन एउटा लोकप्रिय नाराले आएको होला, कोही झस्केका होलान्, कोही खुसी भएका होलान्, होइन? तर राजनीतिक पार्टीहरू त छन् नि त त्यहाँ धेरै, 188 जनाले त बहुमत दिए, राष्ट्रिय सभामा त्यो सङ्ख्या पुग्दैन, होइन? माओवादीको चित्त बुझाउनु पर्ने होला, एकीकृत समाजवादीको चित्त बुझाउनु पर्ने होला, अरू मधेसवादी दलहरूको चित्त बुझाउनु पर्ने होला, स्वतन्त्र पार्टीको चित्त बुझाउनु पर्ने होला, तब न संविधान संशोधनको विषय त्यहाँ संसदमा प्रवेश हुन्छ। नभए एक दुई दलले चाहँदैमा त संसद के अरे संविधान संशोधन हुन सक्दैन।
बहुमतै पुगे पनि अरू दलको चित्त चाहिँ बुझाउन नै पर्ला।
होइन, गर्नु पर्यो नि, राष्ट्रिय मुद्दालाई त राष्ट्रिय रूपमा लिनु पर्यो नि त। उहाँहरू दुइटै मिल्ने बित्तिकै उपेन्द्र यादवले उहाँहरूले भनेका इस्युमा सहमत जनाउलान्? अहिले त उहाँ 188मा उहाँ पनि हुनुहुन्छ, के सीके राउतले त्यो सहमति जनाउलान्? के अरू साना पार्टीहरू जसले उहाँहरूलाई दुई तिहाई पुर्याउनुको लागि सहज बनाइदिनु भएको छ, के उहाँहरू पनि सहमत होलान् र? ल उहाँहरू सहमत हुनुभयो अरे, अनि एकीकृत समाजवाद र माओवादी केन्द्र सहमत भएन भने राष्ट्रिय सभामा दुई तिहाई पुग्दैन। त्यो भन्ने जत्तिकै सहज चाहिँ छैन। तर हुने के भन्दाखेरि सबैको साझा विषय आउनु पर्यो। सबैको साझा विषय आयो भने संविधान त्यो संशोधन नहुने कुरा पनि होइन।
अलिकति उहाँहरूको साझा विषय चाहिँ निर्वाचन प्रणालीकै कारण चाहिँ यो अस्थिरता निम्ति हो, खासमा चाहिँ यो निर्वाचन प्रणाली अलिकति परिमार्जन गर्नुपर्छ भन्ने खालका अभिव्यक्तिहरू सार्वजनिक भइरहेछन्।
होइन, निर्वाचन प्रणालीको बारेमा त बहसहरू पटक पटक भएका छन्, होइन? के बनाउने पहिला त ड्राफ्ट आउनु पऱ्यो नि मेरो भनाइ क्या। निर्वाचन प्रणालीमा केही सुधार गर्नुपर्छ त हामी पनि भन्छौँ, यो खर्चिलो भयो, होइन, अप्ठ्यारो भयो, जोसँग हुने खाने हो,
अझ सार्वजनिक भएका अभिव्यक्ति हेऱ्यो भने अलिकति थ्रेसहोल्ड बढाउने, साना दलहरूलाई कस्ने,
त्यो सबैको साझा इस्यु होइन नि त, जनताको मुद्दा त्यो होइन नि त, होइन उहाँहरूको इस्यु होला। नेपालमा दुई दलीय प्रणाली लागू गर्ने भन्ने इस्यु होला, तर उहाँहरूले भनेको कल्पना लागू हुन सक्दैन। त्यो कल्पना उहाँहरूले गरेको।
त्यसरी अगाडि जान सक्दैन।
थ्रेसहोल्ड बढाए पनि उहाँले सोचेअनुसार उहाँहरू एकदम लोकप्रिय भएर होइन, नेपाली काङ्ग्रेस नेकपा एमाले जनताको बिचमा असाध्यै लोकप्रिय, कार्यकर्ताको बिचमा असाध्यै लोकप्रिय होला जस्तो मलाई लाग्दैन।
अलिकति तपाईँहरूको अवस्था के होला भनेर जान्न खोजेँ क्या, जस्तो बढाएर 10% पुर्याउनुपर्छ भन्ने अभिव्यक्तिहरू पनि सार्वजनिक भइरहेछन्।
होइन त्यो
साँच्चैकै त्यसो भयो भने अहिले राष्ट्रिय दल बन्न सक्नु भएको छैन, त्यहाँ पुग्दा के होला?
होइन, त्यो तर्साउने हो स्थिति होइन, त्यो त खालि तर्साउनको लागि ल्याइएको हो र अब त्यो सम्भव पनि छैन अहिले होइन। खालि साना दलहरूलाई तर्साउने, साना दल कसको कारणले स्थापित भयो त? साना दलहरू कसको कारणले जन्मेका हुन् त? उहाँहरूको कारणले जन्मेका होइनन्। यदि उहाँहरूलाई त्यो अस्थिरताकै नै डर लागेको छ भने ठिक छ, अस्थिरतासँग हामी पनि सहमत छैनौँ। देशमा स्थायित्व हुनुपर्छ, महिना महिनामा विश्वासको मत दिनुपर्ने, 18 महिना 5 चोटि 6 चोटि विश्वासको मत दिनुपर्ने स्थिति नआओस् भन्ने कुरामा हामी पनि सजग छौँ, त्यो कुरामा हामी पनि सहमत छौँ। तर हो के भन्दाखेरि यदि स्थायित्वको लागि हो भने त हामीले हिजो भनेका छौँ नि त, प्रत्यक्ष प्रधानमन्त्रीमा जाउँ भनेका छौँ नि त, जाउँ नि त, प्रत्यक्ष राष्ट्रपतिमा जाउँ न, संसद चलिरहन्छ, पार्लियामेन्ट्री सिस्टम हेरिराखौँ, बाँकी कार्यकारी अधिकार भनेको राष्ट्रपतिलाई दिउँ वा प्रधानमन्त्रीलाई दिउँ र त्यो प्रत्यक्ष निर्वाचनबाट जाउँ। त्यस कुरामा उहाँहरू सहमत हुनुहुन्छ? जनताको बिचमा पपुलारिटी जाँच्ने हैसियत उहाँहरूको छ कि छैन? होइन, त्यो हिम्मत उहाँहरूको छ कि छैन? त्यसले भनेर गरे जस्तो हुँदैन। खालि साना पार्टीका रिसले हामीले के गर्न दिएन? साना पार्टीले उहाँहरूलाई के गर्न दिएन? भ्रष्टाचारका फाइलहरू खोल्न दिएन, भ्रष्टाचारलाई कारवाही गर्न दिएन, के गर्न दिएन? सुशासन लागू गर्न दिएन, हामीले विकास निर्माण अगाडि बढाउन दिएन, होइन? बदमासहरूलाई ठिक लाउँदाखेरि हामीले विरोध गऱ्यौँ र त्यहाँ खालि त्यो न्यु मात्र हो। साना दलहरूलाई देखाएर अनि आफू चाहिँ दुनियाँभरका फोहोर डोङ्गरमा अल्झिरहने अनि सुगन्ध लिनलाई बा यसो साना दलतिर देखाउने के हामीले सुगन्ध त लिन्थ्यौँ तर साना दलको कारणले हामी लिन पाएनौँ भन्ने यस्तो पनि काहीँ हुन्छ।
अलिकति यो समीकरण फेरिएपछि प्रचण्ड अनि तपाईँहरू चाहिँ यो समाजवादी मोर्चा चाहिँ बलियो बनाएर जान लागे जस्तो देखिन्छ। खास यो चाहिँ हामी अलिक कमजोर भयौँ, एकै ठाउँमा उभिनुपर्छ भन्ने लाग्यो कि यो कम्युनिस्ट एकताको अध्याय सकिया छैन भनेर जनाउदिन खोजे?
अनि समाजवादी मोर्चा त एउटा हामीले पहिला पनि गठन गरेका थियौँ होइन। समाजवादी मोर्चा त अलि निष्क्रिय थियो, जीवन त्यसको त जीवन्तता छँदै थियो।
अलि निष्क्रिय थियो बिचमा चाहिँ।
हामीले 5-7वटै प्रदेशमा गएर ठुल्ठुला हामीले भेलाहरू पनि गऱ्यौँ, अरू राजनीतिक दलहरूलाई पनि त्यसमा समाहित गऱ्यौँ, जस्तै अब विप्लवलाई पनि बिचमा हामीले जोड्यौँ होइन। त्यसपछि अरू कम्युनिस्ट पार्टीहरूलाई पनि त्यसमा जोडेर कम्युनिस्ट आन्दोलनलाई मर्न नदिउँ। कम्युनिस्ट आन्दोलनप्रति कसैबाट खतरा छ भने त्यो खतरालाई टार्नको लागि एउटा वैकल्पिक शक्तिको रूपमा पनि हामी स्थापित गरौँ। सकभर सबै कम्युनिस्ट पार्टीहरू एक हौँ, नभए अब जति मन मिल्ने हो जति सबै हो नि।
त्यो भने नेकपा एमाले सहित
नेकपा एमालेलाई बन्दित्व भनेको छैन नि त, नेकपा एमाले सहित पनि आउँछ, ढिलो चाँडो पनि आउँछ, त्यो पनि हेर्नु होला होइन। के थिए एक वर्ष दुई वर्षभन्दा अगाडि के थियो उहाँहरूको अवस्था
त्यो मैले त्यही जोड्न खोजिरहेको थिएँ। तपाईँको अध्यक्षको त्यो राजनीतिक प्रतिवेदनमा चाहिँ के थियो भने तपाईँहरूकै महाधिवेशनका बेला चाहिँ एमालेबाट आफूहरू बाध्य भएर चाहिँ बाहिरिनु पर्ने उल्लेख थियो क्या। त्यो बाध्य पार्ने अवस्थाको अन्त्य भयो भने एमालेसँग पनि एकीकरण हुन सक्छ भनेर जान्न खोजेँ मैले।
होइन। एमालेसँग एकीकरण हुँदैन भन्ने अब हामी विद्रोह गऱ्यौँ, तर विद्रोह गरिसकेपछि एमालेसँग एकता गर्नु हुँदैन भनेर कसम त खाएको छैन नि। त्यस्तो समय सापेक्ष कुरा हो होइन। विगतमा जे स्थिति एमालेभित्र थियो, नेतृत्वको चिन्तन, चरित्र, उसका स्वभावहरू, उसका शैलीहरू, त्यहाँ नेकपा एमाले भित्रमा जुन हुर्किरहेको जुन एक खालको व्यक्तिवादी प्रवृत्ति छ, शैली छ, त्यो नेता होइन अब केपी ओलीले जे बोल्यो त्यो नै सबै चिज ठिक हो भन्ने ढङ्गले उहाँहरू चलिरहनुहुन्छ भनेदेखि त एकताको सम्भावना रहँदैन होइन।
नेता प्रधान पार्टी भन्नुभएको थियो तपाईँले,
अब वामपन्थीहरू कमजोर भयौँ, नेकपा एकीकृत समाजवादी पनि अलग भएको कारणले हामी कमजोर भयौँ भन्ने यदि उहाँहरूसँगको अनुभूति हुन्छ र विगतका गल्ती कमजोरी सबैले हामीले पनि गरेका होला, उहाँहरूले पनि गर्नुभएको होला, उहाँहरूको नेतृत्वले पनि गर्यो होला, हाम्रो नेतृत्वले पनि गर्यो होला।
त्यो दुवै पक्षका होलान्।
यसो केलाएर सबै टेबलमा बसिसकेपछि त त्यो बन्न बाध्य हुन्छन् नि। भोलि एकताको सम्भावना रहिरहँदाखेरि त हाम्रा कमी कमजोरीहरू अब बिर्सौँ, सच्याएर जाउँ त। हिजो केपी ओलीले भन्नुभयो होइन माधव नेपाल कहाँ गएर, हाम्रो पार्टीको अध्यक्ष माधव कुमार नेपाल बिरामी भइरहँदाखेरि कोटेश्वरमा गएर उहाँले भन्नुभएको होइन र अब विगतका जे जे
त्यो तपाईँले भने जस्तो त्यसो हुन सक्यो भने तपाईँका अध्यक्षले भने जस्तो एमाले दक्षिणपन्थी हुँदैन होइन त?
होइन। ए बाबाज्यू, दक्षिणपन्थीको त यस्तो हो कि अहिले जसरी दक्षिणपन्थी अवसरवाद चाहिँ हाबी भइरहेको छ त्यो कुरालाई सच्याएर हामी अगाडि बढौँ होइन, नयाँ ढङ्गले अगाडि बढौँ भनेपछि त त्यही ढङ्गको सोचाइ र हेराइ हुन्छ नि त।
भनेको त्यो सम्भावना जीवित छ।
किन जीवित नहुनु नि, जीवित रहन्छ नि।
अन्तिममा तपाईँ चाहिँ लामो समय राजनीतिमा लागेको एकजना राजनीतिज्ञ, मन्त्री पनि बन्नुभयो क्यार, आम नेपालीको यो गुनासो निराशाको समाधान चाहिँ कसरी हुन्छ?
सबभन्दा पहिला हाम्रा नेताहरूबाटै सोचिनु पर्यो, होइन। जनताले सुशासन चाहेका छन्। जे जति घटनाक्रमहरू अगाडि विकसित भइरहेका छन् र चाहे मेरो पार्टीको होस् चाहे अरू पार्टीको होस्, होइन, जसले हिजो गल्ती गरेका थिए तिनीहरूलाई कानुनी कारवाही हुनु पर्यो। चाहे यति समूहको होस्, चाहे गिरिबन्धुको टी स्टेटको कुरा होस्, चाहे भुटान नक्कली भुटान शरणार्थीको कुरा होस्, चाहे ओम्नी समूहको कुरा होस्, चाहे टेरामेक्सको कुरा होस्, चाहे व्हाइट बडीको कुरा होस्, चाहे एनसेलका कुरा, थुप्रै घटनाहरू घटे नि त।
गिरिबन्धु टी स्टेट होस्।
हेर्नु त, पञ्चायतको उत्तरार्धमा कम घटनाहरू घटेका थिए। राजका वरिपरि बसेका मान्छेहरू मूर्ति के अरे उखेल्न गएका थिए, त्यस्ता घटनाहरू भए, भूमिगत गिरोहहरू सक्रिय भए, होइन। त त्यसले गर्दाखेरि पञ्चायतको अन्तिममा मान्छेमा यस्तो खालको वितृष्णा पैदा भयो कि मान्छेहरू ज्यान दिन तयार भए, तर त्यो व्यवस्थालाई स्वीकार गर्न तयार भएन। त अहिले पनि मेरो भनाइ के भन्दाखेरि हाम्रा नेताहरूले दुःख त गरेका हुन् नि, जेल बसे, कालकोठरीमा बसे, भूमिगत जीवनहरू बिताए, तर सबै दलहरूका नेताहरू मिलेर अब हामी सुशासनमा जाउँ, हामीले जेल जान किन नपरोस्, हामी जेल जान तयार हुनुपर्छ, तर सुशासनलाई प्रश्रय दिनुपर्छ। र आम जनतामा एक खालको जो निराशा छ, यो निराशा त भोलि आक्रोशमा प्रकट भयो भने के गर्ने? भोलि त छोड्नै पर्ने हुन्छ, जेल हाल्नै पर्ने हुन्छ, कारवाही गर्नै पर्ने हुन्छ। त्यसैले यो अहिले त निराशा हो, सन्नाटा हो, होइन। युवामा निराशा छ, विद्यार्थीमा निराशा छ, बुढापाकामा निराशा छ, गाउँ बस्तीमा भएका, सहरमा बसेका सबैमा, एउटा पेसाकर्मीहरूमा सबैमा निराशा छ। यो निराशा आक्रोशमा परिणत दिनु हुँदैन, यसलाई आशामा परिणत गरेर अगाडि बढ्नुपर्छ। यो कुरामा हामी सबै नेताहरू, होइन, कुनै एक पार्टी मात्र केही इङ्गित होइन, यो सबैको साझा विषय हो। यो साझा विषयको लागि सबै तयार हुनुपर्छ।
हस्, यहाँसम्म आएर समय दिनुभयो, समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेकपा एकीकृत समाजवादीका नेता शेरबहादुर कुँवर हामीसँग कुराकानी गर्नुहुँदै। आजका लागि सगरमाथा विशेषको समय सकिएको छ। म केशव शर्मा बिदा हुन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।